साथीहरू, यति बेला सीता, रमेश र अनु मिलेर भने अन्तत हरिको र सृष्टिको बिहे रोक्न भने सफल भएका छन्। त्यस्तै हरिलाई पनि आफूले गरेको कुकर्मको सजाय भने पाइसकेको छ। यति बेला हरिलाई भने प्रहरीहरूले समातेर जेलमा लगिसकेका छन्। त्यस्तै अब के सीता र जगत एक होलान् त? एक हुने सम्भावना कतिको छ त? त्यो सबै विषयमा यस भिडियोमा म छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। यदि तपाईँहरू पनि सृष्टिको र हरिको बिहे रोकिएको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर सीताको बहादुरीको लागि कमेन्ट सेक्सनमा सीता लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनुहोस् है त। आउनुहोस्, ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, सृष्टिलाई आफ्नो माया जालमा फसाएर हरिले भने बिहे गर्ने सोच भने राखेको थियो, तर हरि कस्तो खालको पात्र हो भन्ने कुरा त हामीलाई धेरै समय अगाडिदेखिकै राम्रोसँगले थाहा थियो। हरि भने एक असत र कुचरित्र भएको पात्र भने थियो। हरिले अहिलेसम्म कैयौँजना चेलीहरूको इज्जत पनि लुटिसकेको थियो र केटीलाई खेलौनाको साधन जस्तो मनोरञ्जनको साधनको रूपमा लिने हरि भने एक यौन पिशाचु पात्र भने थियो। र यति बेला हरिले भने सृष्टिलाई आफ्नो मायाजालमा फसाएर भने सृष्टिसँग बिहे गर्न भने लागेको थियो। तर जब सृष्टि आफ्नो बिहेमा आफ्नी भाउजू सीतालाई भने बोलाउनको लागि हरिलाई पनि साथमै लिएर भने गएकी थिइन्, तर त्यहाँनिर पनि हरिले उल्टै त्यहाँ जानुभन्दा पूर्व नै हरिले भने सीताको बारेमा चाहिँदो नचाहिँदो आरोपहरू भने लगाएर भने सृष्टिको दिमाग भने भोटिसकेको हो। त्यसै कारणले गर्दाखेरि सृष्टिले भने सीतालाई नै गलत बुझेकी थिइन्। तर सीताले त्यो सबै कुरा बुझिसके पछाडि यता आएर रमेश र अनुलाई भने सबै वास्तविक कुरा भने बताएका थिए। त्यस्तै यता सृष्टिले पनि घरमा आएर भने सीताको बारेमा चाहिने नचाहिने जे जे कुरा हरिले भनेका थिए ती सबै कुराहरू भने घर परिवारलाई सुनाएर भने सीतालाई नै गलत भने देखाइरहेकी थिइन्। र रमेश, अनु र सीता पनि सृष्टिको घरमा भने आएका थिए र त्यहाँ सबै कुरा राख्दाखेरि पनि सीतालाई नै गलत भने घर परिवारले भने बुझेका थिए। त्यस्तै जगतले पनि त चरित्रहीन आइमाई होस् भनेर त्यहाँबाट भने खेदाएका थिए। त्यस्तै उनीहरू घिसिङकोमा गएर सबै कुरा गर्दाखेरि पनि घिसिङ र गरिमा आएर सृष्टिको घरमा सबै कुरा गरिसके पछाडि उल्टै गएर घिसिङ र गरिमाले पनि सीतालाई नै गलत भने बुझेका थिए। त्यस्तै त्यस पछाडि भने सीता, रमेश र अनु भने पण्डित बाजेकोमा गएर भने त्यहाँनिर जुन सृष्टिको र हरिको बिहे गराउने पण्डितकोमा गएर भने यो बिहे सारिदिनु भनेर भन्दाखेरि पनि पण्डितले भने त्यो बिहे सार्न भने मानेका थिएनन्। त्यस पछाडि भने भोलिपल्ट यता सबै कुरा भने तयारी भइसकेको थियो भने मन्दिरमा गएर उनीहरूको बिहे सृष्टिको र हरिको बिहे गर्ने कुरा भने थियो। त्यस्तै त सृष्टि बेहुलीको भेषमा र उता हरि पनि बेहुलाको भेषमा भने सजिएर मन्दिरमा भने आइसकेका थिए। र जब सिन्दुर हाल्ने समयमा भने सीता, रमेश, अनु, त्यस्तै त्यो पण्डित बाजेको छोरी, त्यस्तै प्रहरीहरूसहित सीताहरू भने त्यहाँ पुगेका थिए र सबै वास्तविक कुरा भने बुझाएका थिए। केही समय अगाडि भने त्यही पण्डित बाजेको छोरीलाई भने हरिले जबरजस्ती गरेको रहेछ। त्यो पण्डित बाजेको छोरीले भने सीता, रमेश र अनुलाई भने वास्तविक कुरा अर्थात् हरिले मलाई यसो यसो गरेको थियो, हरिले मलाई जबरजस्ती गरेको थियो, बलात्कार गरेको थियो भन्ने कुरा भने बुझाइसके पछाडि सीताहरूसँग भने दह्रो प्रमाण भयो हरिलाई पक्राउ गर्नको लागि। त्यस पछाडि भने उनीहरू सिधै प्रहरी चौकीमा गएर भने सृष्टिको बिहे रोक्न भने पुगेका थिए र हरि भने यति बेला पक्राउ परिसकेको छ। र हरि पक्राउ परिसके पछाडि यति बेला जगतको परिवारले त्यस्तै पण्डित बाजेले पनि राम्रोसँगले बुझिसकेका छन् कि को गलत थियो र को सही थियो भन्ने कुरा भने यति बेला राम्रोसँगले बुझिसकेका छिन्। त्यस्तै सृष्टिले पनि सीतासँग भने माफी मागिसकेकी छिन् हात जोडेर भने सीताले पनि सृष्टिलाई भने माफ गरिदिइसकेकी छिन्। र तपाईँ हाम्रो समाजमा पनि यस्ता मान्छेहरू हुन्छन्, यस्ता मान्छेहरूबाट सचेत हुनुपर्छ भन्ने कुरा भने सीताको गत एपिसोडले भने देखाएको छ। साथीहरू, तपाईँहरूमध्ये को को हरिको र सृष्टिको बिहे रोकिएको देखेर खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि हरिको र सृष्टिको बिहे रोकिएको देखेर एकदमै धेरै खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सृष्टि लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनुहोस् है त। त्यस्तै अब कुरा गरौँ जगत र सीता एक हुने सम्भावना कतिको छ त भन्ने बारेमा। र केही समय अगाडि जब जगत सुध्रिएर घरमा आए पछाडि भने सीतालाई लिन भने जगत गएका थिए, तर त्यति बेला सीताले नआउने निर्णय भने गरेकी थिइन् र सीताले भने एक्लै बस्ने निर्णय भने गरिसकेकी छिन् मेरो विचारमा। त्यसै कारणले गर्दाखेरि उनी फेरि जगतको घर परिवारमा भने आउन भने नचाहेकी हुन् र अब सबैले सम्झाइ बुझाइ गर्यो भने पक्कै पनि सीता आउन भने सक्छिन्। सीता आफै नै के सही के गलत राम्रोसँगले छुट्याउने पात्र हुन्। त्यसै कारणले गर्दाखेरि अब सीता आफैले निर्णय गरेन् भने उनी आउन सक्छिन्, नत्र भने मेरो विचारमा पक्कै पनि अब सीता केही समय भने एक्लै नै बस्नेवाला भने छिन्। साथै अब जगतको घर परिवारले माफी मागेर सीतासँग जगतले पनि माफी माग्यो भने पक्कै पनि सीता भने फर्किएर फेरि जगतको जिन्दगीमा भने आउनेवाला छिन्। साथीहरू, तपाईँहरूमध्ये को को जगत र सीता एक हुनुपर्छ भन्ने चाहनुहुन्छ? यदि तपाईँहरू पनि जगत र सीता एक हुनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जगत र सीता लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।